कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, देशको अर्थतन्त्रलाई चलायमान बनाउन, राजस्व संकलन गर्न र अन्तर्राष्ट्रिय व्यापारलाई व्यवस्थित गर्न भन्सार प्रशासनको भूमिका सबैभन्दा महत्वपूर्ण रहँदै आएको छ। तर भन्सार प्रक्रिया, भन्सार महसुल, सर्वसाधारणले विदेशबाट ल्याउने सामानको नियम र भन्सारमा हुने अवैध ओसार पसार नियन्त्रण जस्ता विषयहरूमा आम नागरिकमा अझै पनि कौतूहलता र केही अन्यलहरू कायमै छन्। यिनै समसामयिक विषयहरू, भन्सार विभागका नयाँ नीति र सर्वसाधारणले जान्नै पर्ने नियमहरूका बारेमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी किशोर बर्तौला। बर्तौला सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद। रेडियो नेपालले भन्सार विषयमा चाहिँ समग्र आम जनतालाई जानकारी दिने उद्देश्यले कोही मलाई अवसर उपलब्ध गराएमा रेडियो नेपाललाई धेरै धेरै धन्यवाद।
चालु आर्थिक वर्षको हालसम्मको भन्सार राजस्व संकलनको अवस्था कस्तो छ? लक्ष्य अनुसार भन्सारले राजस्व संकलन गर्न सकेको छ कि छैन? कुराकानीको सुरुवात यसैबाट गरौं।
धन्यवाद। हाम्रो यो यस आर्थिक वर्षमा 82-83 मा भन्सार विभागलाई चाहिँ 5 खर्ब 88 अर्बको लक्ष्य निर्धारण गरेर अर्थ मन्त्रालयले पठाएकोमा हालसम्म आज वैशाखको मसान्तसम्ममा चाहिँ 4 खर्ब 19 अर्ब भन्सार बिन्दुहरूमा राजस्व सङ्कलन भएको अवस्था छ। लगभग 81% जति हुन्छ लक्ष्यको।
विगतका वर्षहरू, हजुर, विगत वर्षलाई हेर्ने हो भने हालसम्मको अवधिमा यो बढी हो, कम हो या स्थिर हो, के देखिन्छ तुलनात्मक रूपमा भन्ने हो भने?
यो भनेको चाहिँ विगत वर्षको तुलनामा 7.5% ग्रोथ हो। 7.5% गत वर्षको कम्पेरिजन गर्दाखेरि चाहिँ 7.5%ले बढी छ।
गत वर्षको तुलनामा यो वर्ष अहिलेको अवधिसम्म चाहिँ बढी छ।
अब गत वर्ष 7.5%ले बढी छ।
यो राजस्व वृद्धि हुनुको कारण के हो? के के सुधार गर्नुभयो यहाँहरूले?
वृद्धि भने यस्तो हो, वृद्धि यो चाहिँ विभिन्न कारण छ। गत वर्ष एक त धेरै कुराहरूले असर गर्छ कि, एक त मूल्य वृद्धि भएको छ, त्यो कारणले मूल्य वृद्धि भएर सामान आउँछ। त्यो मूल्य वृद्धि भए मूल्याङ्कनको आधारमा भन्सारमा चाहिँ दुईवटा चाहिँ आधारले चाहिँ भन्सार निर्धारण हुन्छ। एउटा मूल्यगत आधारमा, एउटा चाहिँ परिणामको बेसमा आधारमा। विभिन्न जति सिमेन्ट, कोइला जस्ता वस्तुहरू यो क्वान्टिटी परिणात्मक आधारमा चाहिँ दर निर्धारण भएको हुन्छ भने अधिकांश वस्तु चाहिँ मूल्यको आधारमा हुन्छ। त्यो मूल्यको आधारमा वृद्धि हुँदाखेरि, मूल्य वृद्धि हुँदाखेरि व्यापार पनि चाहिँ गत वर्षको तुलनामा बढेको छ। त्यो कारणले पनि भन्सार यसै मूल्य बढ्दाखेरि भन्सार बढ्ने नै भयो।
नेपालमा जहिले पनि भन्सार छली र भन्सारमा राम्रोसँग नियन्त्रण हुन सकेन, त्यस्ता घटनाहरू भइरहे भन्ने कुराहरू उठिरहेका हुन्छन्। पछिल्लो समय सिमानाकाबाट हुने अवैध व्यापार र भन्सार छली नियन्त्रणको लागि यहाँले के कस्ता प्रयासहरू गर्नुभएको छ?
तपाईँले सही कुरा गर्नुभयो र हाम्रो चाहिँ चाइनातर्फ उत्तरतर्फ पनि लगभग बोर्डर ओपनै हो। हिमालको कारणले चाहिँ ओहोरदोहोरमा चाहिँ एक्सेस ओहोरदोहोर गर्न चाहिँ समस्या छ। तर दक्षिणतर्फ चाहिँ हाम्रो 1850 किलोमिटर चाहिँ सीमा खुला सिमाना हो र हिउँदको बेलामा खुला सिमानाको हरेक पोइन्टबाट त्यो 1850 किलोमिटरको उसमा अहिले स्थानीय तहको विकासले गर्दा र चाहिँ प्रदेशको विकासले गर्दाखेरि चाहिँ जुनसुकै सिमानामा चाहिँ एक्सेस हो, त्यो चाहिँ प्रवेश रोडहरू बनेका अवस्था छ। र 1850 किलोमिटरमा चाहिँ यो चाहिँ जियोमेट्रिकल चाहिँ स्टडी गर्दाखेरि चाहिँ लगभग चाहिँ इन्डियामा मात्रै हामीसँग लगभग 3100 ठाउँबाट 1850मा 3100 ठाउँबाट हामी इन्डिया र नेपाल वारपार गर्न सक्ने ठाउँहरू रहेछन्, हामीले अस्ति अध्ययन गर्दा देखेको है।
हजुर,
र भन्सार त हाम्रो त तराईतर्फ चाहिँ 29वटा मात्रै चाहिँ नाका छ, उत्तरी नाकातिर चाहिँ जम्मा 9वटा नाका छ र सबै ठाउँमा भन्सारले कभर गर्न सक्दैन। भन्सार अब छोटी भन्सार हामीसँग पहिला 133वटा थियो भने अहिले चाहिँ हामीले हाम्रो भन्सारले चाहिँ 18वटा भन्सार छोटी भन्सार कार्यालयहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था हो। त्यो कारणले चाहिँ हिउँदको बर्खा अवस्थामा पानीको कारणले विविध कारणले चाहिँ एक्सेस नहोला। हिउँदमा चाहिँ जुनसुकै ठाउँबाट चाहिँ ओहोरदोहोर मान्छे सवारी साधन ओहोरदोहोर गर्न सक्ने अवस्था भएको कारणले चाहेर पनि भन्सारले यो चाहिँ टेक्नोलोजी प्रयोग गर्यो भने सकेला, ओपन बोर्डर भइन्जेल चाहिँ तस्करी नियन्त्रण गर्न चाहिँ चुनौती नै हो।
तर प्रयासका कुराहरू हुन्छन् नि। यहाँले भन्नुभयो तराईको क्षेत्रमा हेर्ने हो भने भारतसँग खुल्ला सिमाना छ, जो व्यक्ति पनि जहाँबाट पनि प्रवेश गर्न सक्ने स्थिति छ। यो छ, हामी सक्दैनौँ भनेर अलग बस्न सक्ने स्थिति पनि छैन।
होइन, सक्दैन भनेर भन्सारले बसेको छैन र सुरक्षा निकायहरू पनि छ।
त्यसलाई हजुर,
अहिले हाम्रो आउटपोस्टबाटको चाहिँ सशस्त्र प्रहरीहरू सबै ठाउँमा चाहिँ तैनात भएकै अवस्था हो। अहिले हालसालै पनि तपाईँले थाहा पाउनु भएकै होला, जुनसुकै पोइन्टबाट चाहिँ माइकिङ गरेर र सशस्त्र प्रहरीहरूले जुनसुकै सामान चाहिँ ओहोरदोहोर गरेर हाम्रो नेपालमा प्राप्त हुने सामानहरू चाहिँ इन्डिया गएर खरिद गर्नलाई चाहिँ नगरिनु हुन्छ भनेर जागरुकको काम पनि सञ्चालन गरेको छ। बेला बेला हामीले विद्यार्थीहरूलाई पनि +2 पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई तस्करीको विषयमा, भन्सारको विषयमा हामीले हाम्रो भन्सार कार्यालयहरूले सूचना जानकारी पनि गराइरहेको हो। र हामीले चाहिँ के अरे अन्तर्राष्ट्रिय इयरमा चाहिँ हामीले एउटा चाहिँ उयो बनाएर चाहिँ प्रचार प्रसार पनि गरेकै अवस्था हो। त्यो भएर पनि अन्तर्राष्ट्रिय एयरमा तपाईँ चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको कुरा गर्नुहोस्, एयरपोर्ट भन्सार कार्यालयमा सधैँ चाहिँ त्यहाँ त रुमर आइरहेको छ नि त, मान्छेहरूले सुन चाहिँ ओसार्ने गरेको यी कुराहरू त हामीले सुनेकै हो नि त विगत अवस्थादेखि नै।
हजुर,
त्यो विभिन्न कारणहरू छन्, त्यो हामीले नियन्त्रण गर्न सक्दैन। टेक्नोलोजी प्रयोग गर्नुपर्छ, टेक्नोलोजी बिना चाहिँ हाम्रो तस्करी र यो विविध कुराहरू चाहिँ नियन्त्रण गर्न चाहिँ भन्सार कार्यालय र नेपाल सरकारलाई नै चुनौतीपूर्ण नै रहेको अवस्था हो।
यहाँले यो भन्दै गर्दाखेरि भन्सारबाट न्यून मूल्य हालेर ल्याउने अथवा न्यून बीजीकरणका कुराहरू जो छन् नि, एकातर्फ वैधानिक हिसाबले आउने पनि देखिने, तर चाहिँ मूल्य चाहिँ न्यून हुन्छ नि।
यस न्यून विजयीकरणको चाहिँ हामीले अहिले भन्सारले विभिन्न चाहिँ प्रविधिहरू उपयोग गरेको छ। अहिले चाहिँ पहिलो विगतमा चाहिँ एउटा चाहिँ विश्व भन्सार सङ्गठनले मूल्य निर्धारण गर्ने विभिन्न विधिहरू 6वटा विधिहरू चाहिँ राखेको छ। ती 6वटा विधिहरूमा चाहिँ मूल्य चाहिँ कारोबार मूल्य चाहिँ इम्पोर्टरहरूको आयातकर्ताहरूको कारोबार मूल्य अथवा चाहिँ उहाँ एक्सपोर्टरहरूलाई तिरेको मूल्य जे हुन्छ त्यो घोषणा गर्ने भनेर छ। त्यो सकिएन भने त्यो विविध तल तलको मेथडबाट जाने भन्ने कुरा हो। र हामीले चाहिँ वास्तविक मूल्य घोषणा गर्नलाई हामीले चाहिँ अहिलेदेखि चाहिँ नयाँ अनलाइन भ्यालुएसन डाटाबेस सिस्टम हामीले लागू गरेका छौँ। वास्तविक के हो त्यो नै घोषणा गर्नुहोस्, लागेको भन्सार तिर्नुहोस् भनेको छ। पहिलोको चाहिँ विभिन्न चाहिँ पहिला चाहिँ रेफरेन्स भ्यालु भनेर चाहिँ भन्सार गोष्ठी मार्फत विभिन्न भन्सार कार्यालयहरूको चाहिँ छलफलबाट निक्लेको एउटा दरहरू तोकिएको हुन्थ्यो विभिन्न वस्तुहरूमा, लगभग 1500 वस्तुहरूमा दरहरू निर्धारण हुन्थ्यो पहिले नै। त्यहीको दरलाई मूल्य निर्धारण चाहिँ आधार मानेर भन्सार कार्यालयको चाहिँ भन्सार अधिकृतहरूले मूल्य निर्धारण गर्नुहुन्थ्यो। त्यसलाई अहिले छोडेर हामीले अस्ति पुसदेखि भनौँ न, अस्तिको चाहिँ 74औं भन्सार विश्व भन्सार सङ्गठन दिवसको अवसर पारेर माननीय मन्त्रीज्यूबाट नै उद्घाटन गरी त्यो अनलाइन डाटा भ्यालुएसन डाटाबेस system हामीले लागू गरेका छौँ। र अब अर्को कुरा चाहिँ इन्डिया र चाहिँ नेपालको बिचमा चाहिँ हामीले चाहिँ डाटा सेयरिङ विभिन्न चाहिँ व्यापारिक डाटा सेयरिङको चाहिँ हामीले एग्रिमेन्ट पनि गरिसकेका अवस्था हो। अब इन्डियाले त्यो लागू भयो भने इन्डियाबाट जति पनि नेपालमा एक्सपोर्ट हुन्छ ती वस्तुहरूलाई चाहिँ वस्तुहरूको चाहिँ मूल्य पहिले नै भन्सार कार्यालयलाई चाहिँ दिन्छ अथवा चाहिँ सिस्टमबाटै चाहिँ हामीले हेर्न सक्छौँ। त्यो हेरिसकेपछि कुन वस्तुले इम्पोर्ट गरेको कुन वस्तुको कति कुन मूल्य भनेर भन्सार अधिकृतलाई कन्फर्म हुन अझ सहज हुन्छ। र अन्य कुराहरू चाहिँ हामीले अहिले चाहिँ कस्तो सहज गराएको छौँ भने नेसनल सिङ्गल विन्डो लागू भएको छ। नेसनल सिङ्गल विन्डोबाट जति पनि चाहिँ सिफारिसहरू चाहिन्छ नि ती सिफारिसहरू चाहिँ अनलाइनबाटै प्राप्त हुन्छ र सेवाग्राहीलाई भनौँ न हाम्रो चाहिँ आयातकर्ताहरू अथवा निर्यातकर्ताहरूलाई चाहिँ त्यो डाटा चाहिँ त्यही अनलाइन प्रणाली एकै ठाउँबाट प्राप्त हुने व्यवस्था पनि हामीले सञ्चालन गरेका छौँ।
आयात निर्यात गर्दाखेरि भन्सार विभागमा हुने ढिला सुस्तीको कारणले फलफुल जस्ता कुराहरू, त्यस्ता केही चाहिँ कुनै सड्ने सामानहरू चाहिँ खेर जाने कुराहरू पटक पटक आउने गरेका छन्।
होइन, त्यो यस्तो हुन्छ, जुन चाहिँ खेर जाने कुहिने वस्तुहरूलाई पहिलो प्रायोरिटी राखेर भन्सार कार्यालयले चाहिँ सहजीकरण गर्छ, त्यो गरेको छ। र चाहिँ यो विभिन्न आपूर्ति प्रणालीले भन्सारको कस्तो महत्त्व छ भने भन्सार अब समाजमा त भन्सारको राम्रो त अब त के भन्नु होइन, राम्रो अवस्था त छैन, विविध कारणहरूले राम्रो नभए होला, विगतदेखि हिस्ट्रीहरूले कारणले राम्रो नभए होला। तर यो देशभित्रको तमाम आपूर्ति प्रणाली भन्सार कार्यालयले नै सञ्चालन गर्छ। तपाईँ कोरोनाको पिरियड कुरा गर्नुहोस्, अस्ति चाहिँ त्यो जेनजी आन्दोलनको कुरा गर्नुहोस्, हामीले एक दिन त्यत्रा भन्सार 8वटा भन्सार कार्यालयहरू ध्वस्त भए लगभग। त्यो ध्वस्त भयो भने हामीले क्वार्टरमा बसेर पनि आपूर्ति प्रणालीलाई हामीले जोगाउन हामी सफल भयो कि।
यहाँले व्यापारको कुरा गर्नुभएको थियो, आयात निर्यातका कुरा गर्नुभएको थियो, त्यो गरिराख्नु भएको छ।
हजुर,
अहिले 100 रुपियाँको कुरा, भन्सारको कुरा एकदम व्यापक चर्चामा छ, के हो यथार्थ बताइदिनु न।
एकदम हो त्यो, एकदम। त्यसो म तपाईँलाई अझ प्रश्न गरौँ, नेपालको हाम्रो चाहिँ आम सीमा मात्रै होइन कि सीमाभन्दा धेरै किलोमिटर टाढासम्मको मान्छे भारतमा चाहिँ कस्तो ऊ छ भने भारतको जुन दुई टुकै दुईसुकै दुवै ठाउँमा वारी पनि विराटनगर कुरा गर्नुहोस्, झापाको मेचीको कुरा गर्नुहोस्, वीरगन्जको कुरा गर्नुहोस्, भैरवाको कुरा गर्नुहोस्, नेपालगञ्जको कुरा गर्नुहोस्, धनगढीको कुरा गर्नुहोस्, वारिपारी दुवै ठाउँमा बजार छ।
हजुर
उताको बजार नेपाली चाहिँ कस्टमरको आधार मानेरै व्यापार त्यहाँ राम्रो भएको छ। व्यापार नेपालीलाई नै फोकस गरेर व्यापार सञ्चालन गरेको छ पारी इन्डियाको चाहिँ बोर्डरको व्यापार बजारमा होइन।
हजुर,
र हाम्रो कस्तो बानी गरेर अब त हाम्रो सम्बन्ध कारणले ओपन बोर्डर कारणले पनि होला, हाम्रो विभिन्न सम्बन्धको कारणले पनि होला, नेपालमा चाहिँ सस्तो पाएको वस्तु पनि नेपालको चाहिँ कस्तो धारणा छ भने इन्डिया गएर खरिद गर्छन्। र त्यति धेरै 2 किलो चिनी किन्न, केही फलफुल किन्न, बिहाबारी भए कपडाहरू सबै किन्न उता पारी जाने गरेको छ कि त्यसलाई पनि नियन्त्रण गर्न यो अहिलेदेखि होइन, फेरि 2060 सालदेखि नै प्रत्येक आर्थिक ऐनमा 100 रुपियाँभन्दा बढी मूल्यको चाहिँ ल्याएमा चाहिँ भन्सार तिर्नुपर्छ भन्ने व्यवस्था आर्थिक ऐनले गरिरहेको अवस्था हो। अहिले मात्रै भर्खरै उठेको कुरा होइन कि यो पहिलेदेखि हो, लागू मात्रै गर्न नसकेको होला, लागू भएर कमजोर भएको होला, विविध कारण होला।
अहिले चाहिँ स्ट्रिक्टली लागू गर्न खोजेको हो, लागू भएको पनि छ। र यताको व्यापारीहरूले प्रशंसा गरेका छन् यो विषयमा। यताको व्यापारीहरू चुप लाएर सुतेर बस्नुपर्ने, पारी हराभरा सधैँ थियो कि अवस्था, हामीले पनि हेर्दा त्यो थियो, त्यो अवस्थाबाट अहिले हटेको अवस्थामा त्यो रुमर चाहिँ कसरी भयो भने पारीको व्यापारीहरूले चाहिँ बढी चाहिँ युट्युबरदेखि लिएर दुनियाँलाई प्रयोग गरेर चाहिँ यो रुमर फैलाएको कुरा विषय हो क्या।
तर सर्वोच्च अदालतले नागरिकको सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक हकको यसलाई सुनिश्चित गर्नुपर्छ। व्यापारिक प्रयोजनको लागि सामान ओसार पसार गर्ने अथवा चोरी पैठारी गर्ने यस्ता कसुजन्य कुरा नियन्त्रण गर्नु स्वाभाविक हो, तर व्यक्तिको जुन सम्मानपूर्वक बाँच्न पाउने हक हो नि त्यसलाई कुण्ठित नगर्नु, यस्तो नगर्नु भन्ने अन्तरिम आदेश जारी गरेको छ। अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
सामान्य सर्वोच्च अदालतको विषयमा त हामीले बोल्ने कुरो भएन, धेरै कमेन्ट गर्नु नि भएन।
हजुर,
पारी चाहिँ नेपालीले पारी व्यापार पारीबाट सामान खरिद गर्नलाई जान नपाउनु भनेको त सम्मान नगरेको त होइन नि। राज्यले देशभित्रै खरिद गर भने खरिद गर्न त रोके होइन नि। देशभित्रै त्यो प्राप्त हुन्छ भने उपलब्ध भएसम्म आफ्नो देशभित्रै खरिद गर भन्ने हो। त्यसले गर्दाखेरि विदेश नेपालको मुद्रा विदेश जान पनि पलायनबाट पनि त रोकियो नि, त्यसरी नै हेर्नुपर्छ।
यसरी पनि हेर्न सकिन्छ सर। नेपाल भारतको खुला सिमाना छ, रोटीबेटीको सम्बन्ध छ, औषधि उपचारको हिसाबले पनि हामीले चाहिँ भारतमा जानुपर्छ अथवा भारतीय नागरिकहरू नेपालमा आउनुपर्नेछ।
एकदमै
यसले गर्दाखेरि औषधि उपचारका कुराहरू, सामान्य फलफुलका कुराहरू अथवा सामान्य घरायसी प्रयोजनका सामानहरू ल्याउँदाखेरि अलिक बढी कडाइ गरेको कारणले सर्वोच्चले यो आदेश गर्नु पर्या हो कि
होइन, घरायसी कन्ज्युमरको लागि कन्जम्सन लागि आफैले उपयोग गर्नेमा भन्सारले सहजीकरण गरेकै अवस्था हो। जब चाहिँ त्यो थोरै थोरै धेरै मान्छे उपयोग गरेर त्यो व्यापारीहरूले तस्करहरूले चाहिँ अब तस्कर नभने त्यो गलत दृष्टिकोण राख्ने व्यापारीहरूले चाहिँ त्यो मान्छे उपयोग गरे हुन्छ कि तपाईँ पनि हामी पनि गएर एकचोटि तपाईँले ऊ पनि गएर हेर्नु, धेरै मान्छे उपयोग गर्ने, स्टोर गर्ने एक ठाउँमा, अनि त्यसपछि गएर बिल काट्ने अनि चाहिँ नेपालको बजारमा सप्लाई गर्ने गरेको छ। धेरै अवस्था छ, धेरैचोटि भेटिएको पनि अवस्था हो कि त्यो आफैले उपयोग गर्ने वस्तुमा भन्सार विभागले सहजीकरण गरेकै छ, तर गलत दृष्टिकोणबाट ओसार्ने कामलाई चाहिँ नियन्त्रण गरे हो। यो चाहिँ रुमर फैला त्यही व्यापारी वर्गहरूले जसले चाहिँ गलत गर्न पाएन नि तिनले फैला रुमर हो कि
यो कानुनी अस्पष्टता अथवा नीतिगत कमजोरीका कारणले यस्तो अवस्था आएको हो कि अथवा कार्यान्वयन पक्षमा केही कमी भयो?
होइन। नीतिगत कमजोरी छ, नीतिगत स्पष्ट छ। नीतिगतमा त 2060 सालदेखि त्यो नीति क्लियर कट आएको छ आर्थिक ऐनमा। प्रत्येक आर्थिक भन्सारको करहरूको चाहिँ नीति प्रत्येक वर्ष चाहिँ आर्थिक ऐन मार्फत आउने हो, आर्थिक ऐनमा छ त्यो व्यवस्था।
सर्वोच्च अदालतले एउटा आदेश जारी गरिसकेको छ।
ठिक छ, त्यो त सर्वोच्च अदालतको आदेशलाई मान्नै पर्यो नि, मान्नै पर्छ। हाम्रो कुनै पनि कार्यकारी निकायको अङ्गले चाहिँ मान्दिनँ सर्वोच्च अदालत भन्दा त्यो त एकअर्काको अन्तर सम्बन्धित विषय हो नि त, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्ने विषय, त्यो त हामीले मान्नु नै पर्यो।
यसले गर्दा भन्सार विभागका काममा केही चुनौतीहरू थप्छ कि भन्नु खोजेको मैले,
काममा चुनौती होइन, सहजीकरण गर्न पर्यो। अब त्यो चाहिँ अब कन्जम्सनको पार्ट र चोरी निकासीको पार्टलाई छुट्याउनु पर्यो।
यहाँहरूले गर्नु पर्यो।
गर्नु कन्जम्सन छ भने चाहिँ सहजीकरण गर्न पर्यो, कसैले आफूलाई आफू उपभोगको लागि ल्याएछ भने सहजीकरण गर्न पर्यो। र सर्टेन फेरि 10,000 भन्दा माथिको चाहिँ वस्तु चाहिँ ल्याउन पाउँदैन, 10,000 माथिको वस्तु ल्याउँदाखेरि चाहिँ भ्याटमा दर्ता हुनुपर्छ। अधिकांश व्यापारीले जति पनि वस्तु बोकेर आउन पाउँदैन। यदि त्यो हो भने, त्यसरी छोड्ने हो भने नेपालको आन्तरिक बजार के हुन्छ यसरी एकचोटि सोचौँ न हामीले। आन्तरिक बजार यहाँ नेपालको बजार चाहिँ सुकेर चाहिँ व्यापार कर तिर्ने अवस्था, ऋणको ब्याज तिर्ने अवस्था व्यापारीहरूलाई पर्छ भने अनि भारतको व्यापार चाहिँ हराभरा हुन्छ कि
हामी खुल्ला सिमानाका कुराहरू, भारतसँग हुने व्यापारका कुराहरू त हामीले गर्यौं। योभन्दा अलि ठूलो समस्याका कुरा वैदेशिक रोजगारीबाट आएका व्यक्तिहरू छन् नि, उहाँहरूलाई पर्ने समस्याका कुरा पनि बताइदिनु न, उहाँहरूलाई पनि त समस्याहरू छन् नि।
हजुर, एकदम उहाँहरूले चाहिँ उहाँहरूको कस्तो हुन्छ भने वैदेशिक रोजगारमा दुईवटा कानुनमा दुईवटा कस्तो व्यवस्था छ भने वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर गएको 12 महिना भएको र सामाजिक सुरक्षा कोषमा आबद्ध, निरन्तर आबद्ध भएको मान्छेहरूलाई एकचोटि टेलिभिजन, मोबाइल ल्याउन सक्ने व्यवस्था छ कानुनमा, होइन? तर त्यो निरन्तरता नभएकोलाई चाहिँ यदि 12 महिना श्रम स्वीकृति मात्रै 12 महिना भएको मान्छेहरूलाई चाहिँ 35 इन्चसम्मको टेलिभिजन ल्याउन पाउने अवस्था छ। तर समस्या के भइदिन्छ भने अधिकांश चाहिँ यो खाडी मुलुकका चाहिँ मान्छेहरूले व्यापारी त्यहाँ त अब रोजगारी चाहिँ नपाएर नेपाली रोजगारमा गएका मान्छेहरू त बिजोग अवस्थामा परेको हुन्छ। त्यस्तालाई उपयोग गरेर तस्करहरूले के गर्छ भने सुन बोकाएर पठाउँछ कि त्यो लुप होललाई उसले युज गर्छ। लुप होललाई युज गरेर उनीहरूले कसैको पनि आफ्नो बाहेक अरूको सामान चाहिँ नबोक्न म चाहिँ तमाम चाहिँ अरबबाट चाहिँ नेपाल फर्किने चाहिँ हाम्रो श्रमिक दाजुभाइहरूलाई चाहिँ म अनुरोध गर्छु, अरूको सामान चाहिँ नबोक्नु। त्यही हो, बोक्दाखेरि उहाँहरूले दुःख पाउनुहुन्छ, उहाँहरूलाई सर्टेन पैसा लोभियाको हुन्छ तस्करहरूले, होइन?
हजुर
सुन बोकेर ल्याइन्छ त्यो क्वान्टिटीको के 25 ग्रामसम्म चाहिँ पुरुष मान्छेले चाहिँ गहना ल्याउन पाउँछ भने 50 ग्रामसम्म महिलाले गहना ल्याउँदाखेरि चाहिँ कुनै पनि ड्युटी लाग्दैन कि गहना ल्याउँदा। सुनको गहना अधिकांश सुनमा समस्या हो, अरू वस्तुमा समस्या छैन। त्यहाँ सुन बोकाएर पठाउँछ त्यहाँबाट। अब सुन बोकाएर आउँछ, एयरपोर्टको भन्सार क्लियर भएपछि उसले कलेक्सन गर्छ, त्यो कलेक्टरहरूले गर्छ त्यस्तो। त्यो चाहिँ लोभमा, दुई पैसा लोभमा चाहिँ आफू पछि अब लोभमा फस्दाखेरि सुन बोकाएर पठाउँदै कस्तो हुन्छ भने सुन पनि एक त जफत हुन्छ, अर्को उहाँहरू जेल पर्नुहुन्छ।
हजुर,
त्यो समस्या हुन्छ कि।
तर नेपालीहरूले 5-7 तोला सुन त लगाइदै राखेका हुन्छन् होइन, यसले गर्दाखेरि आफूले लगाएर जानुभयो अनि फर्किँदाखेरि 1-1.5 तोला थप्दाखेरि पनि अलिकति बढी देखिन्छ, उहाँहरू समस्या त भयो नि त।
हो, त्यसको पनि कानुनी व्यवस्था छ। तपाईँ जाँदाखेरि तपाईँ चाहिँ सुन छ भने घोषणा गरेर जानु पर्यो। यदि कि लाउनु भएन, साधारण दुई एउटा सिक्री एउटा औँठी लाउनु त बेसै हो, झरी जुरुप्प गहना लाउनुहुन्छ भने त्यहाँ घोषणा गरेर जानुहोस्, आउँदा त्यही घोषणा देखाएर आउनुहोस्, त्यो व्यवस्था छ कानुनमा, त्यो गर्नु पर्यो।
यहाँले यो भनिराख्नु भएको छ वैदेशिक रोजगारीमा। हजुर,
यहाँबाट चाहिँ गहना नलाएर जाने, उताबाट गहना नयाँ गहना किनेर ल्याउने। यहाँ चाहिँ यहाँको मान्छेले चाहिँ ड्युटी तिरेको गहना लाउनु पर्ने, अनि उहाँहरूले उता अरब गएर भिजिट गरेर आएको मान्छेहरूले चाहिँ ड्युटी नतिरी गहना लाउनु पर्छ भने हुन्छ त? दुईतिर दुई कानुन लाग्छ त नेपालीहरूलाई। एकचोटि ड्युटी त तिर्नु पर्यो नि, सुन हाम्रो उत्पादन होइन नि, होइन र?
एउटा व्यक्ति कामको सिलसिलामा वैदेशिक रोजगारीमा गयो, उसले आउँदाखेरि आफ्नो छोरा श्रीमतीलाई एउटा दुईटा मोबाइल ल्यायो भने पनि त्यो थन्क्यो।
हो, ल्याउन पाउँछ। 25 ग्राम तोकेको छ त, 25 ग्रामसम्मको गहना, 50 लेडिज मान्छे हुन्छ भने 50 ग्रामसम्मको गहना ल्याउन पाउनु व्यवस्था छ त, त्यसमा ड्युटी लाग्दैन। त्योभन्दा माथि आयो भने सर्टेन ड्युटी लाग्छ। अर्को 50 ग्रामसम्म ल्याउनु भयो भने अर्को 100 ग्रामसम्ममा 50 ग्रामसम्ममा चाहिँ 10%, अर्को 50 ग्राममा चाहिँ अर्को 13%, 3% थप गरेर 13% लाग्छ। उहाँले 150 ग्रामसम्म गहना ल्याउन पाउनुहुन्छ पैसा तिरेर, तर त्यसको स्रोत पनि देखिनु पर्यो, बिना स्रोतको भएन।
त्यस्तै फोनको कुरा पनि मैले जोड्न खोजेको।
फोनको चाहिँ क्लियर छ, श्रमिकहरूको लागि एउटा नयाँ फोन ल्याउनु दिने व्यवस्था छ र चाहिँ आफूले उपयोग गरेको फोन ल्याउँछ। अब 10वटा 15वटा अति पनि बोकेर आउँछ कि, म एयरपोर्टमा पनि काम गरेको हो।
हजुर,
अमेरिकाबाट आउने मान्छे हुन्छ 10वटा मोबाइल बोकेर आउँछ। यहाँ बस्ने मान्छेहरूले चाहिँ ड्युटी तिरेको मोबाइल उपयोग गर्नुपर्ने, उहाँले ड्युटी नतिर्ने पनि हुन्छ र? ड्युटी त तिर्नु पर्यो त नेपाल आउँदा, एउटा पो हुन्छ त आफ्नो लागि, अथवा एउटा गिफ्टको लागि एउटा पो हुन्छ त। सबै 10-10वटा चाहिँ ड्युटी नतिरी उपयोग गर्न पाउँछ त, अरूले ड्युटी तिरेर उपयोग गर्न पाउने। नेपालमा उत्पादन हुने होइन नि त कुनै पनि वस्तु। नेपालमा उत्पादन नभएको वस्तु कसैले चाहिँ ड्युटी तिरेर चाहिँ उपभोग गर्छ भने सबैले ड्युटी तिरेर उपभोग गर्नु पर्यो कि।
यो त भयो भन्सारका कुराहरू, वैदेशिक रोजगारीका कुराहरू।
हजुर,
यस्ता समस्याहरू वैदेशिक रोजगारीमा आउनेको समस्या हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढी छ या चाहिँ भारततर्फबाट आउने जो छन् नाकाहरू छन् नि त्यहाँ बढी समस्या देखिन्छ, के छ स्थिति?
होइन, नाकाहरूमा त हामीले चाहिँ त्यहाँ चाहिँ ड्युटीमा चाहिँ यात्रु शाखा भन्ने हुन्छ, यात्रु शाखाबाट हामीले क्लियर गरेका छौँ।
हजुर,
अब त्यही हो नि, तपाईँले अब वस्तु चोरी निकाई लुगाई छिपाई ल्याउने व्यवस्था हुन्छ, त्यतिखेर चाहिँ अप्ठ्यारो पर्ने हो। साधारण मान्छेलाई अप्ठ्यारो काहीँ पनि छैन।
सामान्य नागरिकहरू जसले भन्सारको ऐन नियम बुझेका छैनन् उहाँहरू चाहिँ सामान ल्याएर दुःख पाउने गरेका घटनाहरू पनि त सुनिन्छन्। यसमा त जनचेतना जगाउनु पर्ने हो नि त, होइन र?
एकदम एकदम तपाईँले सही कुरा भन्नुभयो, त्यो एकदमै हुन्छ।
जनचेतना जगाउनु पर्ने हो।
उहाँहरूले बुझ्या हुँदैन। हाम्रो प्रचार प्रसार र हाम्रो चाहिँ यो भन्सार करहरूको विषयमा आम नेपाली नागरिकहरूलाई चाहिँ शिक्षित दीक्षित चाहिँ गराउन नसकेको अवस्था हो। उनीहरू ड्युटी थाहा हुँदैन, दलालको फन्दामा पर्नुहुन्छ। अब त्यो एयरपोर्टमा पनि कस्तो छ भने विदेशबाट चाहिँ कुरियर मार्फत आउने सामानमा वरिपरि दलालहरू व्यापक घुम्या हुन्छ कि, ती दलालहरूले तिनीलाई लाग्दै नलाग्ने ड्युटी नै लागेको हुँदैन, तेरो 50,000 ड्युटी लाग्छ भनेर ठगेको अवस्था पनि धेरै घटना छन् कि, लाग्दै लाग्दैन के पनि, तर उसले 50,000 लाग्छ भनेर ठगेको अवस्था पनि धेरै छ। त्यो हो, सजग हुनु पर्यो आम नेपाली। कुन वस्तु हो, पुरानो वस्तु ल्याउ, आफ्नो अरबमै काम गर्ने मान्छेहरूले पुराना आफ्ना कपडाहरू आफ्नो चाहिँ लुगा फाटाहरू ल्याउँदाखेरि कुनै ड्युटी लाग्दैन, तर उसलाई ड्युटी लाग्छ भनेर उसले ठगिसकेको हुन्छ कि। हो, यो ठगिन चाहिँ आम नेपाली जोगिन पर्यो। नाम चाहिँ के भन्छ भने भन्सारले भन्सार तिर्नुपर्छ भनेर भन्छ त्यो मान्छेले, भन्सार तिर्नुपर्छ भन्नु नभनिकन उसले पैसा दिँदैन। त्यसरी चाहिँ भन्सारको नाममा चाहिँ बदनाम गरेको अवस्था पनि छ। त्यता हामी सजग पनि भएको छौँ। नक्कली चाहिँ भन्सार प्रमाणपत्र प्रयोग गरिएको अवस्था पनि भेटिएको छ है, त्यसलाई नै हामीले अनुसन्धान गरिरहेकै छौँ।
हजुर,
त्यो हुन्छ, त्यो घटना चाहिँ यो त आममा घटना केही न केही त्यो सहज रूपमा चाहिँ सधैँ सरलै हुन्छ भने सरल रेखामा सधैँ कार्यक्रमहरू घुम्दैन, वक्र रेखा पनि हुन्छ, वक्र रेखा चाहिँ अनुसन्धान गरेर पत्ता लगाउनु पर्यो।
यहाँले व्यापारिक सहजीकरण र नीतिगत व्यवस्थाको कुरा अघि गर्नुभएको थियो। नेपालको निर्यात बढाउन र स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्न भन्सार विभागले जुन सहुलियत दिँदै आएको छ नि, यो प्रक्रियालाई कसरी सहजीकरण गर्नुभएको छ यहाँहरूले?
हजुर हजुर, होइन, यसो हो, भन्सार विभागले सहुलियत दिने होइन, यो व्यापार सम्बन्धी आयात निर्यात सबै सहुलियत दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हो।
हजुर,
कार्यक्षेत्र अनि व्यापारको सबै कार्यक्षेत्र चाहिँ आपूर्ति मन्त्रालयको हुन्छ अनि वाणिज्य विभागको हुन्छ। हामीले चाहिँ के भने सहजीकरण गरिदिने, व्यापार प्रवर्धन गर्ने, राजस्व सङ्कलन गर्ने, सामाजिक सुरक्षा, तिनवटा मोटो लिएर भन्सार विभाग आफ्नो काममा दत्तचित्त छ। तिनवटा मोटो, एउटा व्यापार सहजीकरण, हामीले जति पनि नीति बन्छ चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आयात र निर्यात सम्बन्धमा त्यो नीतिलाई कार्यान्वयन गरिदिने हो र व्यापार र आपूर्ति प्रणालीलाई सहजीकरण गरिदिने हो। त्यो भन्सारमा चाहिँ एकछिन सामान रोक्यो भने आपूर्ति प्रणाली बन्द हुन सक्छ, त्यो गरिदिने हो। अनि राजस्व सङ्कलन गर्ने हो र समाजलाई अपच्य चिजहरू र सुरक्षाको दृष्टिकोणले असर पर्ने वस्तुहरू हामीले चाहिँ नियन्त्रण गर्ने हो। तिनवटा मोटो लिएर भन्सार विभाग कार्यशील रहेको अवस्था हो।
हामी भन्सारतिर गयौँ भने त्यहाँ पुराना सामानहरू कुहिएका अथवा गाडी मोटरहरू अथवा यो कैयौँ सामानहरू काम नलाग्ने स्थितिमा हामी देख्न सक्छौँ। अब ती सामानलाई समयमै लिलाम गरिदिने भने त उपयोगमा आउन सक्थे, ठुलो रकम बच्न सक्थ्यो।
एकदम एकदम तपाईँले भने हो, हाम्रो भन्सार प्रत्येक भन्सार कार्यालयले अहिले चाहिँ एकदम रफ्तारले गरिरहेछ र अर्थ मन्त्रालयको पनि क्लियर कट छ, अहिलेको माननीय मन्त्रीज्यूको पनि क्लियर कट धारणा छ।
यो किन ढिला हुन्छ सर? यसमा
भन्सारको चाहिँ कुनै पनि गोदाम सफाचट हुनुपर्छ, सफा हुनुपर्छ, कुचोले बढारिनुपर्छ भन्नुभएको छ। त्यही दृष्टिकोणबाट अहिले भन्सार कार्यालय रहेछ। अहिले तपाईँ जानुभयो भने कमै होला, केही छुटपुट रहन सक्छ, किनभने लिलाम गर्नलाई त्यसको च्यासिस नम्बर थाहा हुनु पर्यो, इन्जिन नम्बर थाहा हुनु पर्यो, त्यसको सक्लो रूपमा रहेको हुनु पर्यो। ती विविध कारणले चाहिँ रहेको हुन्छ। ती engine number, chassis number clear नभएको र त्यसको टाइम अवधि पनि लिलाम गर्दाखेरि चाहिँ बजारमा गुड्न सक्ने अवस्थाको लिलाम गर्ने हो। लिलाम बजारमा गुड्न नसक्ने अवस्था लामो अवधि भएको चाहिँ गाडीको चाहिँ अवधि धेरै वर्ष भएको गाडीहरूलाई चाहिँ सवारी साधनहरूलाई चाहिँ हामीले पत्रुमा चाहिँ त्यसलाई पत्रुकरण गरेर चाहिँ लिलाम गर्ने हो। अहिले त्यो चाहिँ रफ्तारले अगाडि बढेको छ। अब तपाईँले निकट भविष्यमै त्यो सबै भन्सार कार्यालयहरूमा जानुहुन्छ भने क्लियर कट भएको अवस्था देख्न सक्नुहुन्छ।
किन ढिला हुन्छ? नीतिगत समस्या हो या व्यवहारिक कठिनाइ?
होइन, नीतिगत होइन, यस्तो कुरा हो, विविध कारण छ। लिलाम गर्दाखेरि चाहिँ अब कसो हुन्छ, जो मान्छे लिलाम त बडाबडमा हो, जसले बढी मूल्यमा उठाउँछ, कानुनै बडाबडमा लिलाम गर्ने हो। बडाबडमा लिलाम गर्दाखेरि चाहिँ जसले बढी मूल्य तिर्छ त्यसले दिने हो। अब त्यहाँ चाहिँ विविध कारण छ कि एउटा चाहिँ अब ती कम्पिटिटरहरूले अख्तियारमा उजुरिहाल्छन्, जहाँसुकै दुःख दिन्छन् कि, विविध कारणले एउटा हडलहरू हुन्छ र विविध कारणले चाहिँ त्यो ढिला हुन गएको हुनसक्छ।
हजुर
अख्तियारमा उजुरिहाल्ने, उजुर बाजुर गर्ने, त्यो समस्यै समस्यामा पार्न सक्छ, त्यो पारेकै अवस्था हो।
हजुर, यहाँले पनि सुन्नुभयो होला, यसमा पनि सिन्डिकेट छ, केही व्यक्तिहरूको निश्चित व्यक्तिहरूको हालीमुहाली छ भन्छन् नि, आरोप त लाग्ने गरेको छ, यहाँले सुन्नुभएको छ कि छैन?
र त्यो एकदम एकदम तपाईँले सही कुरा गर्नुभयो, त्यो नभए होइन, त्यो भाग विगतमा पनि भएकै हो, त्यो सिन्डिकेट हुन्छ। अब सिन्डिकेट चाहिँ भन्सार कार्यालयलाई थाहा हुँदैन, उनीहरू आफू आफू नै व्यापारीहरू सिन्डिकेट गरेर आएको हुन्छ। त यति मूल त्यो चाहिँ हुन्छ। म पनि एयरपोर्टमा बस्दाखेरि एयरपोर्टमा चाहिँ चारचोटि, महिनाको 3 चोटि 4 चोटिसम्म लिलाम हुन्थ्यो।
हजुर,
अब त्यहाँ आउने रक्सी हुन्थ्यो, त्यहाँ आउने चाहिँ अरू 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 व्यापारिक वस्तुहरू हुन्थ्यो, मोबाइलहरू हुन्थ्यो, यी विविध वस्तुहरूको क्याटेगोरी गरेर 4 चोटिसम्म महिनाको लिलाम हुन्थ्यो त्यो एयरपोर्टमा है। अब उनीहरू सिन्डिकेट, भन्सार कार्यालयलाई चाहिँ थाहा हुन्थेन सिन्डिकेट के हो भन्ने कुरो, तर त्यो सिन्डिकेट हुन्छ पक्कै। 10 जना व्यापारी छ भने त्यो उनीहरूको गठजोड त हुनसक्छ, तर हाम्रो चाहिँ कानुनमा चाहिँ के हो भने जसले बढी मूल्य तिर्छ उसलाई दिने हो। र ती बिचको व्यापारीहरूको चाहिँ बिचमा चाहिँ टसल पऱ्यो भने चाहिँ अनि उजुर बाजार सुरु हुन्छ। यी कारणले पनि रोकेको हो।
यसले त देशको राजस्वमा ठुलो असर पर्न सक्छ यस्तो सिन्डिकेट भयो भने, यसलाई त तोड्नु पर्ने हुन्छ।
होइन, सिन्डिकेट भएको नि होइन, एउटा के हुन्छ त्यसको नि प्रणाली छ कि त्यो विविध कति वस्तु हुन्छ, त्यो कुन वस्तु हेरेर त्यहाँ एउटा समिति हुन्छ, मूल्याङ्कन समिति।
हजुर,
त्यो मूल्याङ्कन समितिले मूल्य निर्धारण गर्छ, मिनिमम र यतिसम्म जाने बजारको चाहिँ उद्योग वाणिज्यको प्रतिनिधि हुन्छ, कोले निकायको प्रतिनिधि हुन्छ, अनि अन्य निकायको प्रतिनिधि हुन्छ, निकायको एउटा समिति छ, त्यो समितिले मूल्य निर्धारण गर्छ। मिनिमम मूल्यले यो वस्तु यतिसम्म मूल्य हुन्छ भन्छ, अनि त्यो मूल्य घटेर त दिँदैन, राजस्वमा त असर कसरी पर्यो र? ती बिच अब धेरै अब अलिकति त्यो टाइममा चाहिँ त्यो लिलाम भएन भने त्यो राजस्व लसै हुने हो। फेरि यसमा चाहिँ लिलाम हुने वस्तुमा चाहिँ वस्तुको मूल्य शुद्ध राजस्व हो कि सर्टेन 10% 15% भन्सार ड्युटी छ भने मूल्य नै राजस्व हो नि त त्यो लिलामको त टोटल मूल्य नै सरकारको राजस्व प्रणालीमा जाने हो। जस्तै चाहिँ अब त्यो त वस्तुको मूल्य नै जाने हो कि लिलाम गरेको वस्तु। त्यो कारणले चाहिँ राजस्वमै चाहिँ यदि त्यो व्यापारी प्रयोजनबाट चाहिँ नियमित रूपमा गएको हो भने सर्टेन पर्सेन्ट ड्युटी तिर्थ्यो, त्यो त मूल्य नै आउँछ नि त त्यो चोरी निकासीको वस्तुको।
सबैको गुनासो भन्सारका कर्मचारीहरूसँग, भन्सार विभागसँग हुन्छ, तर यहाँहरूको पनि गुनासो सधैँ रहने गरेको छ।
हस्,
हामीसँग भौतिक संरचना भएन, हामीलाई समस्या भयो।
एकदम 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 अहिले रफ्तारै छ गुनासो, हाम्रो गुनासो सुन्ने मेकानिजम पनि छ, हामीले अनलाइनबाट आम हाम्रो चाहिँ यो नेपाली दाजुभाइलाई म के अनुरोध गर्छु भने तपाईँहरूको जुनसुकै गुनासो त्यो गुनासो पोर्टलमा चाहिँ हाल्नुहोला। गुनासो पोर्टल हामीले खोलेर हेरेर तपाईँको समस्याको कुन कार्यालयसँग छ त्यो कार्यालयसँगलाई त्यो रिलेट गर्छ भने त्यो कार्यालयमा पठाएर, हाम्रो भन्सार विभागसँग रिलेट छ भने हामीले तत्काल त्यहाँ बसेर समिति बसेर हामीले निर्णय गर्छौँ। त्यहाँ गुनासो आफ्नो गुनासो त्यहाँ राख्नुहोस्, जति गुनासो आयो त्यति सुध्रिँदै जाने हो होइन। कुनै पनि कार्यालय गुनासो नै भएन भने त्यो कार्यालय त झन् चलायमान नै हुँदैन कि।
हजुर
म चाहिँ आम नेपाली दाजुभाइलाई चाहिँ त्यो गुनासो पोर्टलमा आफ्नो गुनासो राख्नुहोस्, हामी चाहिँ म्याक्सिमम प्रयास गरेर तपाईँको कुन गुना के रहेछ त्यो हामी समाधान गर्ने प्रयास गर्छौँ। यही नै हो कुरो। त्यो सरकारसँग अपेक्षा गरेर होइन, अब हाम्रो स्रोत पनि न्यून छ होइन।
हजुर
अहिले हाम्रो चाहिँ अहिले प्रायोरिटी, यो वर्षको प्रायोरिटी चाहिँ हामीले के गरेछौँ भने जति पनि अस्ति चाहिँ आन्दोलनमा चाहिँ हाम्रो 8वटा भन्सार कार्यालयहरू चाहिँ ध्वस्त भए नि, ती भन्सार कार्यालयहरूलाई अहिले पुनर्निर्माण गर्ने हामीले हाम्रो योजना हो।
हजुर,
र त्यहाँ अहिले चाहिँ त्यहाँ असहज छ के अब कसैको क्वार्टर छैन, क्वार्टर पनि भत्काएको छ, कार्यालय ध्वस्त छ, त्यसलाई पनि हामीले अस्तिको तत्काल चाहिँ हामीले केही सकेसम्म हामीले अफिसको चाहिँ उसमा ल्याएका छौँ, त्यसलाई पुनर्निर्माण गर्ने। र चाहिँ अब हाम्रो उत्तरी नाकामा कोरालामा चाहिँ नयाँ भन्सार कार्यालय खोल्ने भन्ने त्यो पनि अब भन्सार कार्यालय घर भवनहरू बनाउन व्यापारीको गर्न पनि वाणिज्य मन्त्रालय र उसको चाहिँ भन्छ। त्यो एउटा हाम्रो निकाय छ इन्टरमोडल कार्यालय, त्यो इन्टरमोडल कार्यालय मार्फत बन्ने होला। रसुवामा त्यो इन्टरमोडल कार्यालय मार्फत बनेको हो।
र उद्योग वाणिज्य मन्त्रालय मार्फत बजेट त्यसको लागि निर्धारण हुन्छ। र अब हाम्रो कोरलामा चाहिँ एउटा कार्यालय छ र नेपालको सबै भन्सार सबै कार्यालयहरूमध्ये भन्सार चाहिँ प्रविधिले युक्त हो र कार्यालय पनि स्पष्ट राम्रो थियो अस्तिसम्म अवस्थामा। भन्सार कार्यालयमा अब हाम्रो भन्सार साथीहरूले अब व्यापारको भोलम बढ्दै जाँदाखेरि चाहिँ एकजना मान्छेलाई धेरै चाहिँ मान्छे व्यापारीहरूको चाहिँ हेर्नुपर्ने त्यो चाहिँ हुनसक्छ। भन्सारमा खासै चाहिँ भन्सार कार्यालयमा भन्सार कर्मचारी व्यवस्थापनले चाहिँ गुनासो गर्ने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ। अरू साना साना भन्सार कार्यालयमा त होला, छोटी भन्सार कार्यालय र अरू अरू सानोको ठुला मेजर 10वटा भन्सार कार्यालय चाहिँ हाम्रो भौतिक संरचनादेखि लिएर सबै कुराले राम्रो प्रविधियुक्त रहेको अवस्था हो।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हाम्रो भन्सारको विषयमा र आम जनतालाई यो सूचना दिन पाएकोमा रेडियो नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी किशोर बर्तौलासँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।